पार्टी सदस्य शेरबहादुर देउवा दाई, त्यसै गरी हामी युवाहरूका ढुकढुकी विश्वप्रकाश शर्माज्यू दाई लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगण, सुरक्षाकर्मी निकाय, पत्रकार साथीहरू, यहाँ उपस्थित तमाम नेपाली काङ्ग्रेस र यस कार्यक्रमलाई सफल बनाउन उपस्थित महानुभावहरूमा म नेपाल तरुण दल रामेछापको तर्फबाट एवं म व्यक्तिगत काजीबहादुर खड्का दिनेशको तर्फबाट तपाईहरूलाई न्यानो जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल, जय तरुण। र म थोरै केही कुराहरू भन्न चाहन्छु। हामी सबै कार्यकर्तादेखि लिएर रामेछापवासी सबैको दुर्भाग्य हो, किनकि हामीले कस्ता मान्छेलाई चाहिँ हरायौँ र कस्ता मान्छेलाई विजय गरायौँ भन्ने कुरा तपाईँ हामीले देखिसकेका छौँ। म के भन्न आग्रह गर्न चाहन्छु भने उहाँले व्यक्तिगत रूपमा आफूले दुःख रात दिन नभनी आफ्ना सम्पत्तिहरू दिन रात नभनिकन कमाएको सम्पत्तिबाट सामाजिक कामहरू गर्दै आउनु भएको छ, विभिन्न सडकहरू निर्माण गर्दै आउनु भएको छ, चुनावको अभियानमा जाँदा जे जे बोल्दै आउनुभयो ती कुराहरू पुरा गर्दै आउनु भएको छ, त्यो नितान्त व्यक्तिगत सम्पत्तिमा पुरा गर्दै आउनु भएको छ। तर आज जो मान्य हुनुहुन्छ श्याम कुशल श्रेष्ठ, आज उहाँले 5 करोड पैसा बाँड्न पाउनुहुन्छ। त्यो 5 करोड पैसा पनि प्रत्येक ठाउँमा आफ्ना समितिहरू पठाएर पहिला 20% पैसा आफ्नो खातामा हाल्न लाएपछि मात्र त्यो पैसा गाउँमा पठाउनु भएको छ। त्यसकारण हामी सबै रामेछापवासीहरूको दुर्भाग्य हो। त्यसकारण म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, हामी सत्य तथ्यमा पुगेर गहिराइमा पुगेर निर्णय गर्न सकेनौँ भने हामी सबैले दुःख पाउने रहेछौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु, म नेपाल तरुण दलको जिल्ला अध्यक्ष, म राजनीति गर्छु, म वडा अध्यक्षको पार्टीले निर्विरोध रूपमा मलाई वडा अध्यक्ष सिफारिस गरे बापत म वडा अध्यक्ष नामाडीमा वडा अध्यक्ष उठेँ। म मात्र 22 भोटले वडा अध्यक्षमा पराजित भएँ। त्यहाँ शान्ति प्रसाद पौडेल मान्य सदस्य, प्रदेश सदस्य हुनुहुन्छ, उहाँहरूको डिजाइनमा हो, उहाँहरू मेरो अगाडि बोल्न सक्नुहुन्न, उहाँहरू गलत हुनुहुन्छ अनि मेरो अगाडि बोल्न सक्नुहुन्न। कुनै पनि दिनमा उहाँहरूले हामीलाई नेपाली काङ्ग्रेसका मान्छेहरूलाई टेबलमा बोलाएर वार्ता कहिले पनि गर्नुभएको छैन। हाम्रा असहमति कुराहरूमा कहिले पनि सहमतिका कुराहरू सहमतिमा पुर्याउनको लागि टेबलमा बस्नुभएको छैन। तर उहाँले यहाँ जिल्लामा न्यायालयमा जोडिएका प्रशासन प्रमुखहरू आउँदै गर्दा विभिन्न भ्रमहरू फैलाएर, विभिन्न ब्रिफिङहरू गरेर, कोठामा मिटिङ गरेर शक्तिको खेलमा उहाँहरूले सधैँभरि मलाई दुःख दिने प्रयास गर्नुभएको छ र त्यहाँ सधैँभरि दुःख दिने प्रयास गर्नुभएको छ। यहाँ कान्छाराम दाईको चुनावको घोषणा भएपछि काठमाडौँमा 25 लाख पैसा उठाएर मलाई चुनाव भगाएर नै चाहिँ दुःख दिने चाहिँ क्षतिको खुट्टा खुट्टा भाँचेर राख्नुपर्छ भनेर उहाँले मिटिङ गर्नुपर्छ। 3टा मिटिङ बसेपछि एकजना भाइले आएर मलाई भन्नुभयो, यहाँ डिएसपी कुमोद साहब हुनुहुन्थ्यो, मैले कुमोद सरलाई भने ठिक छ दिनेश, त्यसलाई म निगरानी गर्छु भनेर भन्नुभयो। त्यसकारण बारम्बार मेरो ज्यानमाथि नेकपाका साथीहरूको डिजाइनमा यहाँका सुरक्षाकर्मीलाई चाहिँ विभिन्न भ्रमहरू फैलाएर चाहिँ मलाई आक्रमण गर्ने प्रयास भएको छ। आदरणीय पार्टी सभापतिको बिचमा मैले आग्रह गरेँ, म नेपाली काङ्ग्रेसको एउटा सच्चा सिपाही हुँ, म मर्न पनि तयार छु। म सधैँभरि कसैको डर र त्रासमा नेपाली काङ्ग्रेसको सङ्गठन गर्नलाई म पछि हट्ने छुइनँ। तर म मरेर गए पनि हजारौँ दिनेशहरू यहाँ जन्मनेछन्। त्यसकारण तपाईँहरूले न्यायालयलाई न्याय मार्न दिनुहुन्न, तर अवश्य पनि म मरेर गए पनि यहाँका अरू कुनै युवा साथीहरू मरेर गए पनि तपाईँहरूले न्याय र युवाहरूको जोस राणालाई मर्न दिनुहुन्न भन्ने पूर्ण विश्वास व्यक्त गर्दै र तपाईँहरूलाई पनि भ्रममा फैलाएको छ। तपाईँ भर्खर यहाँ सिडिओ साहब आउनु भएको छ, तपाईँलाई नि भोलि पर्सिबाट ब्रिफिङ सुरु हुन सक्छ। त्यसकारण तपाईँहरूले सत्य तथ्य मलाई पनि बोलाएर कार्यालयमा बोलाएर सोध्न सक्नुहुन्थ्यो, पार्टी सभापतिलाई बोलाएर सोध्नुहुन्थ्यो, पार्टीका जिम्मेवारी नेताहरूलाई बोलाएर सोध्न सक्नुहुन्थ्यो। तपाईँले त्यो प्रयास गर्नुभएको छैन। त्यसकारण अब सत्य तथ्यमा पुगेर तपाईँहरूले बोल्नुहुनेछ, सार्वजनिक ठाउँमा बोल्नुहुनेछ र तपाईँहरूलाई पनि त्यसले चाहिँ जनताको बिचमा तपाईँ प्रशासन प्रमुखहरूलाई हाई हाई बनाउनेछ भन्ने तपाईँहरूलाई पनि शुभकामना दिँदै, होला मेरा पनि केही कमजोरीहरू हुन्, मैले पनि सुधार्ने र तपाईँहरूले पनि सुधार्दै राम्रो र सत्य तथ्यमा पुगेर तपाईँहरूले चाहिँ निर्णय गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूप्रति विश्वास व्यक्त गर्दै बिदा हुन्छु।